प्रिया होइन, दिदी तपाईँ याद भनेर कि त मलाई भयो कि पुग्यो कि प्लिज तपाईँहरूलाई।
खराएको स्टु खाने।
जिस्क्या जिस्क्या
नखाने, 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 म केही पनि नखाने प्लिज, म केही पनि, मेरो हात प्रियङ्का दिदीले मेरो हात समाए,
उसले बिरालो खान्छ लौ न ल हो, यति नै गर्न ला।
म नखाने।
ल ल, अब डराउँदिनँ। ल, म हो है सी।
म
ल ल, let's start.
त्यो त तपाईँ यति राम्री मान्छे किन त्यस्तो बनेको? प्लिज त्यसरी चाहिँ नहेर्नु है, प्लिज त्यसरी नहेर्नु।
अब कसरी हेर्नु त?
मतलब प्रियङ्का कार्की, प्रियङ्का कार्कीवाला भाइब्सले हेर्नु, किनभने त्यसरी नहेर्नु है तपाईँहरू दुवैजना।
मायाले हेर्नु। ल,
ए तपाईँ त्यसरी नहेर्नु है। ओके, होइन कस्तो लागिरहेछ दिदी यो माहौल कस्तो लागिरहेछ? प्लिज खुलेर त्यसरी होइन कि चुप लागेर बस्ने होइन कि बोल्नु न।
कुन माहौल?
त्यस्तो होइन,
यो माहौल,
यस्तै
होइन होइन
अहिले यहाँको माहौल,
यस्तै माहौल जुन अघि हामीले हेऱ्यौँ,
होइन, प्लिज प्लिज प्लिज
कुन माहौल?
यस्तै यस्तै माहौल जुन अघि हामीले हेरेका थियौँ, तपाईँलाई कस्तो लाग्यो?
त्यही भने।
ओके, क्वाइट अनेस्टली चाहिँ एकदमै रमाइलो लागिरहेको छ, because यस्तो ओभरवेल्मिङ रेस्पोन्स पायौँ हामीले होइन, जतिजनाले हेर्नुभयो।
अलिक पछाडि जाउँ न।
नडराउ, अब तर्साउँदिनँ, तिम्रो अनुहार रातो भइसक्यो है।
ओके,
सो एकदमै राम्रो रेस्पोन्स पायौँ र हररको फिल्ममा यतिको थ्रिल राख्न सक्नु र यतिको अडियन्सलाई बाँध्न सक्नु चाहिँ मैले धेरै हरर फिल्म खेलेको भएर पनि म भन्न सक्छु कि एकदम रेयरली हुन्छ क्या यो, एकदम रेयरली हुन्छ होइन।
ए एकदमै एकदमै म पनि म आफै भन्न सक्छु कि
माहौल यस्तो छ यहाँ, केही हुनै हुँदैन, तर्सिहाल्छ।
यतिको बाँधेर बस्नु प्लिज, त्यसरी चाहिँ तपाईँ नहेर्नुहोस्।
ल सरी, क्यारेक्टरमा गइहाल्छु केही पड्क्यो भने क्या म।
त्यही भएर होइन, यसरी बाँधेर राख्नु कुनै हरर फिल्मले, अनि तपाईँहरू देखेर पनि आज यो रियल क्यारेक्टर देखेर नि मलाई त्यो मम्मीको याद आउनु एकदम डर लागिरहेछ मलाई दियादी।
छोडेको छैन मम्मीले।
हो र भने नडराउन, नडराउन,
त्यही त, तर त्यो फिल्म हो तर पनि डर लाग्यो नि त।
त्यो त राम्रो कुरा हो नि त, तर्साउनलाई त आएको हो होइन र।
तर्साउनु त आउनुभयो तर पनि अर्कै लेभलले तर्साउनु भयो नि त।
भनेपछि तिमीलाई सिनेमा मन पर्यो। अनि तिमीले हामीले भन्दा नि अहिले त अब तिमीहरूले बोल्नुपर्छ जस्तो
एकदमै।
हो, अफकोर्स,
लाग्छ कि सिनेमाको बारेमा हामीलाई सोध्ने होइन, हामीले जे काम गर्नुपर्छ हामीले गरिसक्यो क्या, त्यहाँसम्म मात्र हो हामी। अब तपाईँहरूको काम हो कि साँच्ची राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, राम्रो लाग्छ भने सिरियसली अनेस्टली नराम्रो छ भनिदिनु।
यस।
जब आयङ्काले मुभी हेर्न थाल्छ नि, मतलब हेर्ने बानी पर्छ नि, त्यही भएर आयङ्काले यो मम्मी हेऱ्यो भने के हुन्छ होला प्रियङ्का दी, इमेजिन गर्नु।
यो त म देखाउँदिनँ धेरै समयसम्म। I think अब 18 वर्ष पुगेपछि मात्र देखाउनुपर्छ यो फिल्म चाहिँ, यो फिल्म त्योभन्दा अगाडि देखाउनु हुँदैन।
त्योभन्दा अगाडिसम्म नदेखाउने हो। यता मम्मीहरू अरू पनि हुनुहुन्छ यहाँ।
एकचोटि तिनजना तर्साइदियो न माथि हेरेर, 1 2 3।
Please no no no.
होइन, उहाँहरूको लुक्सले तर्सिँदो रहेछ। तपाईँहरू यो यति राम्री भएर आउँदाखेरि पनि तपाईँहरूको आँखाले तर्साउँदो रहेछ क्या।
Priyanka दिदीकै चाहिने रहेछ।
हो, तपाईँ त्यस्तो चाहिँ नगर्नु, यस्तो गर्ने बित्तिकै डर लाग्दो रहेछ तपाईँ। हो के तपाईँ किन यस्तो? आज तपाईँको आँखै मैले त्यो देखिरहेको छु, मेरो खुट्टा कामिसक्यो भयो प्लिज,
यो सुत्दैन आज राति।
अरे शिव
म सुत्दिनँ आज।
साँच्ची तर्सिरहेको
कसो
हो, यो त यसको अनुहार हेर नि, त्यहाँ लाइट नपर्दा पनि देखिसकेँ मैले रातो र पिरो भएको।
यो त तिमीलाई नि तर्साएर आयो
तर्सिरहेको छु म त। त्यही भएर अरू सोध्दैन यार क्वेसन, कोही नि सोध्दैन, सोध न।
साँच्ची हो। अरू सोध न सोध, यहाँ फोन आइसक्यो क्या जानलाई।
ओके, फिल्म हेरिसकेपछि हजुरलाई चाहिँ आफ्नो लुक्स देखेर कतिको डर लाग्यो? यहाँहरू दुवैजनालाई डराउनु भयो या भएन? प्रियङ्का दिदीले पहिले भन्नु भइसक्यो मलाई भूतसँग डर लाग्दैन।
होइन, डर चाहिँ लाग्दैन, तर यस्तो हुन्छ कि when you have a good director नि, म एज अ एक्टर पनि म फिल गर्छु कि कहिलेकाहीँ मैले पर्फर्म गर्न खोज्दा खोज्दै पनि मेरो पर्फर्मेन्स कुनै फिल्ममा निस्किँदैन क्या होइन। र त्यस्तो बेलामा हामीले अडियन्सको गाली खान्छ कि ए यो पर्फर्मेन्स लाइक ऊ भएन, हामीलाई फिल भएन या त रियल देखेन भन्ने हुन्छ नि। तर त्यसमा I think ठुलो हात मेकरको हुन्छ कि। सो आज मैले आफ्नो पात्र सपनालाई स्क्रिनमा देख्दाखेरि चाहिँ म कन्भिन्स भएँ कि ऊ साँच्चै अलिकति, र त्यसको I think एकदम ठुलो हात, अफकोर्स मैले मेहनत गरेँ मेरो क्यारेक्टरमा, पात्रमा होइन, तर त्यो डिरेक्टरको भिजन हो, त्यो डिरेक्टरको हार्डवर्क हो र उसको ट्रस्ट हो म माथि र हाम्रो कोलाबोरेसन हो। र I think she feels the same होइन। हामीसँग राम्रो टिम, राम्रो डिरेक्टर भयो भने नि, राइटर जसलाई चाहिँ त्यो आफ्नो होल क्राफ्टको बारेमा आइडिया हुन्छ नि, मुभी यस्तो ब्युटिफुली फ्लरिस हुन्छ नि, त्यो फिल भएको क्या मलाई मम्मीमा काम गर्दा।
प्रियङ्काको म पहिल्यैदेखि एकदम ठुलो फ्यान थिएँ, यो हेरिसकेपछि अझ बढी म मनदेखि नै भन्न मन लाग्छ कि ठुलो फ्यान भयो क्या प्रियङ्का दी, साँच्चीकै साँच्चीकै हरेक सिनमा म फ्यान भएको क्या तपाईँको साँच्चीकै।
Thank you, thank you so much, thank you so much, thank you, thank you.
अनि यता दिया दिदी हजुरको पनि पर्फर्मेन्स त नेक्स्ट लेभलै थियो।
यताको होइन, उहाँको त झन् तारिफ तारिफ गरेर साध्य छैन, तारिफ तारिफ होइन।
तारिफ तारिफ।
कि दुईजनाले
ओके, कस्तो लाग्यो त प्रियङ्कालाई छोरी बनाउँदा?
मलाई त यस्तो यस्तो सेक्सी छोरी पाउनु त यो ठुलो कुरा हो नि।
पाउँदा त
We are नक्कलिज।
यो हेर्दै गर्दाखेरि अब मैले सोध्न मन लाग्यो, मम्मी सेक्सी कि छोरी सेक्सी त? ल हजुरले
अभियसली
हामी दुईजनामा दुवैजना सेक्सी नि,
भनिहाल्नु भयो,
या,
त्यही भएर
किन एकजना मात्रै हुनुपर्छ र?
तर आमाको लागि छोरी सेक्सी ब्युटिफुल हुन्छ।
आमा भन्दा छोरी तरुनी हो,
आमा भन्दा छोरी तरुनी नै हुन्छ।
होइन होला, होइन,
छोरी भन्दा आमा तरुनी हो।
छोरीभन्दा आमा तरुनी चाहिँ हो यहाँ चाहिँ,
आमा भन्दा छोरी तरुनी हो,
तरुनी
हो त्यो त फ्याक्ट हो।
हो हो, सही हो।
दिया
यसको पनि मिम बनाएन है कसैले, आमाभन्दा छोरी तरुनी हो अरे।
जहिले जहिले
मेरो मिम बन्दैन आजकल, धेरै प्रियङ्का दिदीको बन्न थालेछ, त्यही भएर होला कि के हो,
उहाँ चल्न थाल्नुभयो आफै ऊ,
उहाँलाई बोर लागिसक्यो।
होइन, तपाईँ हेर्नु, म यता ध्यान दिइरहेको छु होइन प्रियङ्का दी, दिया मास्के कस्तो मम्मी हो?
हेर त एकदम हट सेक्सी मम्मी।
हो
तर यो फिल्ममा चाहिँ अलिकति कुकु कुकु मम्मी
डरलाग्दो मम्मी
होइन,
कुकु
कुकु मम्मी हो,
कुकु मम्मी छोरी पनि त पछि त्यस
यतैबाट गयो त नि जेनेटिकली होइन,
के हो
जिन सरेको।
जिन सरेको।
होइन भयो, मलाई भयो प्रियङ्का दी
सबैजना कुकु।
फिल्म हेरिसकेपछि सबैजना कु कु हुन्छ भन्ने कुरा चाहिँ प्रश्न भइसकेको छ होइन।
भयो।
So I think the human psychology र त्यो एउटा मैले अगाडि पनि धेरैचोटि इन्टरभ्यूमा भने, अब चाहिँ I think मैले फेरि भन्दाखेरि यहाँले पनि बुझ्नुहुन्छ कि त्यो भित्र दबिएको फिलिङ्सहरू हुन्छ नि, त्यो सप्रेस्ड फिलिङ्सहरू निस्केको हो क्या यो मुभीमा चाहिँ। सो त्यो ह्युमन साइकलाई चाहिँ एकदम राम्रोसँग खेल्न सक्नु भएको छ जस्तो लाग्यो मलाई डिरेक्टर राइटरले।
हो
र यस्तो प्रकारको जनर जसले चाहिँ एउटा ह्युमन साइकोलोजीसँग खेल्छ त्यो बनेको पनि छैन नेपालमा, एक्सपेरिमेन्टल हो र एक्सपेरिमेन्टमै I think राम्रो छक्कै मार्नुभयो जस्तो लाग्यो मलाई टिमले चाहिँ।
अनि अर्को कुरा चाहिँ म अघि के पनि थप्छु भने नि, बजेटको कुरा पनि गर्दाखेरि अरे जुन तरिकाको जुन काम निस्केको छ नि, सायद त्यो त्यति देखिएको जतिको बजेट छैन कि, तर त्यो त एकदमै राम्रो कुरा हो कि होइन, कि लो बजेटमा चाहिँ यो क्वालिटी निकाल्नु पनि, किनभने बजेट नभइकन गर्न एकदमै गाह्रो छ।
यो क्वालिटीको फिल्म बन्यो।
गाह्रो हुन्छ, specially horror
त्यो गाह्रोलाई साँच्चीकै फेस गरेर यो मुभीलाई यहाँसम्म पुऱ्याएको हो कि त्यो समर र समरको टिमले
of course. Yeah,
Okay, thank you so much दुवै मम्मीहरूलाई यस्तो डराउनको लागि, तपाईँहरूले यस्तो डराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ
पुऱ्याएको हो। Thank you so much, thank you so much, thank
thank you so much,
तपाईँहरूलाई।
you so very much, thank you and good night.
thank you. Magh 25 गते हाम्रो फिल्म हेरिदिनु होला, यही भन्न चाहन्छु लास्ट।
Yes, please हेरिदिनु होला, राम्रो रेस्पोन्स आएको छ सिरियसली।
हस्, thank you.
Thank.
उहाँहरूलाई कथा विषयवस्तु थाहा भए पनि फिल्म जसरी नै त खिचिँदैन नि त, खिच्दाखेरि सर्टन चिजहरू उहाँहरूलाई बचाएर खिचेको हुन्छ, but when they see it then they get expose. त्यसैले the film has an adult certificate and kids are not suppose to watch it.
उहाँहरूको पनि प्रतिक्रिया सुनौँ, कस्तो लाग्यो आफूले अब फिल्म हेरेको चलचित्र हेरेर? रमाइलो लाग्यो? डर लागेको थियो कि नै भित्र?
त्यो लागेको दिनहरूमा चाहिँ डर लागेको थियो, तर त्यति साह्रो
डर लागेको थियो।
ए सिधो क्वेसन खै।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अब अन्तिम अपिल, यस्तो राम्रो फिल्म बनाएको छ?
के अरे समाजमा धेरै नै मान्छेहरू चाहिँ भूत प्रेत के अरे डराइरहेको देखिन्छ। प्रियङ्काजी, सुलक्षण, त्यसपछि धेरैजना है। यस्तो किन उनीहरूको भइरहेको तपाईँहरूको विचारमा के होला यो? तपाईँले यति धेरै सिनेमामा काम गर्नुभयो, सिनेमाको स्टोरीमा पनि काम गरिसक्नुभयो,
भूतसँग किन डराउँछन् होला भन्नुभएको?
समाजमा किन यो भूतको कसरी त्यो मान्छेहरूमा जसरी तपाईँहरूको क्यारेक्टर गर्नुभएको छ त्यो चिजहरू देखिन्छ कि समाजमा, के भइरहेको होला त्यो चाहिँ?
I think अब यो एकदमै धेरै अगाडिदेखि हामी भित्र बसिसकेको चिजहरू हो जस्तो लाग्छ क्या। जस्तो मैले हजुरले भन्नु खोजेको कुरा बुझेँ, एउटा कालो बिरालोसँग भयो, यस्तो चिजहरूसँग I think त्यो जराबाट हटाउनलाई एकदमै धेरै टाइम पनि लाग्छ। अनि अर्को एकदमै कन्ट्रिब्युटिङ फ्याक्टर I think फिल्मसहरू पनि हो। जसरी फिल्महरूले देखाउँदै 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 जान्छ त्यसरी नै हामीले त्यो रियल हो भनेर एक्सपेक्ट पनि गर्न थाल्छौँ नि त। तर साँच्चै हो कि होइन अब त्यो त I think कसैले पनि त्यो कुराको आन्सर दिन सक्दैन कि साँच्चीकै भूत कस्तो हुन्छ या भूत पनि कति टाइपको हुन्छ, कति प्रकारको हुन्छ, यस्तो कुराहरूको आन्सरहरू त मसँग छैन। तर यो अन्धविश्वास अब कतिजनालाई चाहिँ पुरै विश्वास होला, कतिजनाले अन्धविश्वास भन्नुहुन्छ होला। I think सबैजनाको आफ्नै अन्डरस्ट्यान्डिङ छ होला यो विषयमा, तर धेरै अगाडिदेखि हाम्रो मनमा बसिरहेको कुरा भएर पनि होला सायद।
दियाजी, मान्छेको मनमा भूत बसाउनमा सिनेमाको पनि ठुलो हात हुन्छ, के लाग्छ तपाईँलाई?
एकदम हुन्छ नि, किन नहुने, हामी सिनेमा हेरेर हुर्केको। यो अब त कति वर्षको सोसाइटी त छ नि, सिनेमा बिना सोसाइटी नै छैन जस्तो लाग्छ। अनि सिनेमा चाहिँ सोसाइटीको रिफ्लेक्सन हो, अनि सोसाइटी चाहिँ सिनेमाको रिफ्लेक्सन हो। कुन केबाट आएको र कुन केबाट हो भन्ने चिज अब त छुट्याउनु पनि सकिँदैन जस्तो लाग्छ।
तपाईँले भन्नुभयो म भूत विरुद्ध विश्वास गर्दिनँ, तर अहिले पनि तपाईँका हाम्रा समाजमा धेरैजना मान्छेहरू माता कहाँ जाने, झाँक्री कहाँ जाने, काट्ने उ गर्ने, बिहा गर्ने भन्ने जुन देखिरहेको छ नि, तपाईँले यसलाई कसरी लिनुभएको छ? तपाईँले यसरी सिनेमामा काम गरिसक्नु भएको छ।
अन्धविश्वास हो जस्तो लाग्छ। जुन चिज हामीलाई हामी इन्सिक्योर छ कि त्यो इन्सिक्योरिटीलाई क्यास गर्ने हो। कुनै कुनै चिजहरू सायद कोइन्सिडेन्टली निको भइरहेको हुन्छ, अनि त्यो चिजलाई नै पास अन हुन्छ नि त, एउटाबाट एउटा, अर्कोबाट एक कान दुई कान मैदान हुन्छ नि। त्यो भएपछि मान्छे इन्सिक्योरिटीलाई क्यास गरेर आएको उनीहरूले त्यो इन्सिक्योरिटीलाई क्यास गर्न चाहिँ एकदम सजिलो छ कि त्यही चिजको चाहिँ पुस्ता बाई पुस्ता चाहिँ गइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
के लाग्छ यहाँलाई चाहिँ किन यस्तो हुन्छ होला मान्छेहरूलाई त्यो चढ्ने, काप्ने, डराउने, किन यो तपाईँले सिनेमामा भने जस्तो कमजोर मानसिकता नै हो त, के हो त यो, के लाग्छ?
यसको साइन्टिफिक, यसको साइन्सले पनि एउटा रिजन त दिन्छ हेर्नुहोस् होइन, तर अब हामी कल्चरल्ली हेर्ने हो भने त्यस्तो भएको चिजहरू हामीले देखेको पनि छौँ होइन। अब यसलाई कसरी भन्नुहुन्छ, दिन र रात हुन्छ नि, त्यो पोजिटिभ नेगेटिभ सिमिलर कुरा हो, त्यो नर्मल कुरा हो जस्तो लाग्छ। यसले अब यसलाई हामीले बुझ्न चाहिँ अझै बाँकी नै छ।
साइन्सले त के अरे मान्छेहरूको मन शरीरमा हजारौँवटा डिएनए हुन्छ, त्यसमध्ये एउटा डिएनए एक्टिभ हुँदाखेरि उसले चाहिँ नयाँ रियाक्ट गर्छ भनेर भन्छ, जसमा हामी भूततिर जान्छौँ अथवा चाहिँ उसलाई देउता चढ्यो भन्छौँ होइन, उसको नयाँ डिएनए भएका हजारौँ डिएनए मध्येबाट एउटा डिएनए कुनै रियाक्ट हुन्छ, हाम्रा पुर्खाको डिएनएहरू त्यसमा बाहिर कनेक्सन हुन्छ भन्छ।
हजुर, अब यस्तो छ, अब गाउँतिर जाँदाखेरि
यो कुरा हो त, तपाईँलाई लाग्छ यो कुराहरू?
होइन, अब म एउटा नलेजले बिलिभ गर्दैन, एउटा नलेजले बिलिभ गर्छ क्या, म बिचमा छु त्यो।
प्रियङ्काजी, जुन कुरा मैले भने के त्यो होला त, त्यस्तो लाग्छ त?
हजुर, अब त्यो मैले अघि पनि भने सबैजनाको आफ्नो विश्वासको कुरा हो र अलिकति दियाले भनेको कुरा पनि म सहमत छु कि कहिलेकाहीँ ठ्याक्क कोइन्सिडेन्टली आफ्नै नेचुरल तरिकाले केही चिज हुन्छ, तर त्यही टाइममा हामीले केही पूजाआजा या केही अब नराम्रो चिज भयो भने चाहिँ यसले गर्दा भयो भन्छौँ, राम्रो चिज भयो हाम्रो लाइफमा भयो भने ए भगवान्ले गर्दाखेरि भयो होला, तर मेबी त्यो टाइमिङमा त्यो हुनै लेखेको थियो होला पनि हुनसक्छ, maybe it was just meant to be. तर सबैजनाको विश्वास हो होइन, कसैको विश्वास राइट कसैको रङ पनि भन्न मिल्दैन I think यो कुरामा चाहिँ।
तपाईँको आधा दर्जन सिनेमा हेर्दा धेरै दर्शकहरू डराएका छन्, तपाईँ आफै चाहिँ दर्शकको हिसाबले अरूका सिनेमा हेर्दाखेरि, यस्ता सिनेमा हेर्दाखेरि विगतमा डराएका घटनाहरू छन्?
मलाई चाहिँ हरर जनर एकदमै मनपर्छ। यस्तो डराउने भन्दा पनि मलाई म I get very thrilled के, एकदम त्यो यस्तो यस्तो गरेर हेर्न मन लाग्छ क्या मलाई चाहिँ। तर त्यो गरेर घर गइसकेपछि राति सुत्न नसक्नेमा चाहिँ म पर्दिनँ, म त्यतिकै बिर्सिन्छु, तर त्यो थ्रिल मलाई मनपर्छ क्या हरर फिल्मको। सो खासै डर चाहिँ लाग्दैन, I get really excited.
दियाजीलाई कतिको थ्रिल हुन्छ?
हजुर,
हजुरलाई चाहिँ थ्रिल कतिको हुन्छ यस्ता सिनेमाहरू हेर्दाखेरि?
थ्रिल हुन्छ, डर चाहिँ मलाई पनि लाग्दैन। त्यो थ्रिल, त्यो सबैभन्दा मलाई चाहिँ थ्रिल गर्ने चाहिँ साउन्ड हो सिनेमाको। अनि हरर मुभीमा चाहिँ it's very important कि साउन्डले के भनिरहेको हुन्छ, त्यसले चाहिँ मलाई एकदम एक्साइटेड हुन्छ।
म बरु तर्साको तर्सै गर्थेँ हाँसेर।
सबैभन्दा सुटिङमा तर्साउने मान्छे प्रियङ्का हो। घरि के आवाज बनाउने, घरि के आवाज बनाउने, कहाँबाट कराउने, यहाँ
तपाईँहरू सुटिङमा पनि आफूले आफूले तर्साउने काम गर्नु
होइन, मैले चाहिँ गर्थेँ, मलाई एकदम रमाइलो लाग्थ्यो।
हामीले गरेको।
म चाहिँ हँसाइरहेको थिएँ, यिनीहरू तिनजनालाई बोर हुन्थ्यो तल सुटिङ बेला, माथि सुटिङ हुँदा कहिले कुरिरहेको हुन्थ्यो, म अति हँसाउँथेँ उनीहरूलाई, जिस्काएको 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 जिस्काएको, यति हाँसेँ यिनीहरू मसँग हो कि होइन।
सो म चाहिँ बेला बेलामा तर्साउँथेँ।
के लाग्छ अब अन्त्यमा दर्शकहरू, मजाको दर्शकहरू सिनेमा हेर्न आउँदाखेरि?
सो लास्टमा चाहिँ I think म सबभन्दा पहिला I take this moment, I think we should all clap for Samar. उसको डेब्यू फिल्म हो यो होइन, र मैले चाहिँ धेरै हरर फिल्म गरिसकेँ नेपालमा I think है, र जेन्युनली लाइक भूतले तर्साएको होइन, तर just an overall horror theme, एउटा साइकोलोजिकल थ्रिलर फ्यामिली ड्रामा जहाँ स्टोरीमा अब के हुन्छ अब के हुन्छ भन्ने एउटा एक्साइटमेन्ट मलाई फिल भयो यो फिल्ममा। र I think that is why also I am very much heavily promoting this film होइन, आफ्नो जिउ ज्यान शक्ति लगाएर, किन जब आफूलाई स्टोरीमा बिलिभ हुन्छ र लाग्छ कि ओके यो चाहिँ राम्रो फिल्म हो, यो चाहिँ दर्शकले हेर्नुपर्छ भन्ने मेरो मनमा बसेको भएर चाहिँ म एभ्री डे डे नाइट कसरी हुन्छ यो फिल्म दर्शकसम्म पुगोस् भन्नेमा लागिरहेको छु। र म सँगसँगै I'm sure summer र Purnima and the entire team also feels the same thing. So horror, thriller, psychological drama, family drama, अलिकति स्पुकी सस्पेन्स तपाईँलाई मनपर्छ भने चाहिँ this is your film. Please come and watch it and please support these new makers. तपाईँ डिसपोइन्ट चाहिँ हुनुहुँदैन, यही भन्नु। माघ 25 गते फ्राइडेबाट अल ओभर नेपाल।